साथीहरू सबैजनामा नमस्कार। आज 2082 साल असोज महिनाको 9 गते लोकसेवाले तीनवटा बैंक नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक लिमिटेडको के गरेको छ त कम्बाइन्ड सिलेबस सार्वजनिक गरिसकेको छ। र यो कम्बाइन्ड सिलेबसमा तपाईले प्रथम पत्र सबैको सेम पढ्नुपर्ने र द्वितीय पत्र चाहिँ डिफरेन्स गरेको अवस्था छ। जस्तै फर्स्ट पेपर तपाईले कम्बाइन्ड रूपमै पढ्नुपर्ने हुन्छ, जसको लागि तपाईले देख्नुभयो भने फर्स्ट पेपरमा ब्याङ्किङ, व्यवस्थापन, गणित, सूचना प्रविधि अर्थात् banking, management, account, mathematics and information technology के गर्नु पर्यो, सँगै पढ्नु पर्यो, सबैको लागि यो लागू हुन्छ। जसको कुरा यहाँनिर तल तपाईले देख्नुभयो भने यहाँ उल्लेख गरिएको छ। के भनिएको छ भन्दा पहिलो नम्बरमा हेर्नुहोस्, सर्वप्रथम हामी फर्स्ट नम्बरमा जान्छौँ। पहिलो नम्बरमा के भनेको छ, सङ्गठित संस्थानको पूर्व पदपूर्तिको लागि आयोगबाट लिइने सबै सङ्गठित संस्थानको अप्राविधिक तर्फ सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसरहको प्री क्वालिफाइङ इक्जामबाट छनौट भएका उम्मेदवारहरू एकीकृत परीक्षा प्रणाली युनिफाइड इक्जामिनेसन सिस्टमको आधारमा सञ्चालन हुने यस परीक्षामा सहभागी हुन पाउनेछन्। अर्थात् तपाई सङ्गठित संस्थानको जुन यो अब कार्तिकको 15 गते हुन लागेको छ नि परीक्षा, त्यसमा पास भइसकेपछि बल्ल यसमा आउन पाउनुहुन्छ। आइसकेपछिको कुरा गरिरहेको छ 2 नम्बरमा, माथि उल्लेखित परीक्षा प्रणाली अनुसार नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र कृषि विकास बैंक लिमिटेडको अप्राविधिक तर्फका प्रशासन सेवाको चौथो तहको कमन प्रथम पत्र विषयको वस्तुगत विषयवस्तु एउटै कमन र अनिवार्य हुनेछ। यो कन्फर्म हो, सबैलाई दिनै पर्नेछ। तर द्वितीय पत्रको सेवा समूह र संस्था सम्बन्धी विषय संस्थाको निकाय अनुरूप फरक फरक हुनेछ भनेर यो एउटै कमन प्रथम पत्र चाहिँ के गरिदियो त कमन गरिदियो भनेर भन्यो। प्रथम पत्रको लिखित पत्रमा बुँदा नम्बर 3 मा उल्लेखित सबै संस्था निकायहरूको लागि संयुक्त रूपमा एउटै प्रश्नपत्रबाट एकै दिन हुनेछ। तर द्वितीय पत्रको सेवा समूह र संस्था सम्बन्धी विषयको लिखित परीक्षा संस्था निकाय अनुरूप अलग अलग दिनमा छुट्टा छुट्टै प्रश्नपत्रबाट हुनेछ। अब के गर्छ, विज्ञापन सँगै आयो तर के गर्यो, प्रथम पत्र तपाईले सँगै लिइदिन्छ लोकसेवाले। यसले के गरेको, लोकसेवाको खर्च मात्र घटाएको र सेकेन्ड पेपर चाहिँ आफ्नो आफ्नो संस्थाको तर्फबाट लिइने भएको छ। दोस्रोमा लिखित, चौथोमा हेरौँ, लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। लिखित पत्रको माध्यम भाषा नेपाली र वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। अब यहाँनिर चाहिँ सबभन्दा सजिलो तपाईहरुलाई के भनिदियो भने